दर्शकहरू, गुड न्युज फर दार्चुला। महाकाली करिडोरमा 52 करोड बजेट सुनिश्चितता भएको छ। बजेट आउन बाँकी छ, तर 52 करोड बराबर तपाईँहरू काम गर्न सक्नुहुन्छ भनेर कार्यालयलाई सरकारले भनिसकेको छ। तर यो बारेमा भने हामीले गरायौँ, मैले गराएँ भनेर यस जस लिन कसैले पनि सकेको छैन। यो चाहिँ 15 गते नै, यही महिनाको 15 गते नै तपाईँको बजेट सुनिश्चितता भइसकेको थियो। तर मैले आज तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। तर यसमा सबैभन्दा बढी चाहिँ धन्यवाद कसलाई दिने त है? अब यसमा चाहिँ बजेट आओस्, त्यसपछि चाहिँ हामी प्रशंसा गर्नको लागि खुलेर प्रशंसा गर्नेछौँ। त बालेनको नेतृत्वमा सरकार छ, उहाँले चाहिँ बजेटको लागि कहीँ पनि काखा पाखा गर्दैन भन्ने कुरा त छँदैछ। फेरि योजना आयोगका उपाध्यक्ष हुनुहुन्छ गुणाकर भट्टजी बैतडीका, अब उहाँलाई पनि त प्रश्न भइहाल्ने भयो नि त, होइन? एकदमै महाकाली करिडोरलाई उपेक्षा गरेको योभन्दा पहिलेका सरकारहरूले अब चाहिँ केही न केही आशा पलाउँदै गइरहेको छ। अनि अर्को कुरा, बालेन प्रधानमन्त्री हुनुहुन्छ अनि दार्चुला पुगेका माननीय हर्क साम्पाङले कडा रूपमा प्रतिपक्षीको रोल निभाइरहनु भएको छ। प्रत्येक दिन दार्चुलालाई उहाँले भुल्नै सक्नुहुन्न, प्रत्येक दिन भनिरहनु भएको छ महाकाली नदीमा चाहिँ इन्डियाले भनौँ हाम्रो भूमिमा संरचना बनाएका कुराहरू, अब कालापानी लिम्पियाधुरा लिपुलेखका कुरा त छँदैछन्, होइन? अब यो देशमा प्रतिपक्ष माननीय हर्क साम्पाङ हुनुहुन्छ अनि प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ। दुइटैको ध्यान भने कालापानी लिम्पियाधुरा लिपुलेखको जिल्ला दार्चुलामा छ। र अब चाहिँ आउने बजेटमा भने तिङ्कर सडकमा पर्याप्त रूपमा बजेट आउनुपर्छ। प्रशंसा गर्न म खुलेआम तयार छु। अनि तपाईँको महाकाली करिडोरमा पनि कञ्चनपुरदेखि दार्चुलासम्म हेर्नुहोस्, अब इन्डियातर्फ टनकपुरदेखि लिएर धारचुलासम्मको कति चाहिँ तपाईँको लगानी गरेर बनाइरहेका छन्। त्यस्तै हिसाबले हाम्रो सरकारले पनि गर्नुपर्छ। म यही अनुरोध गर्न चाहन्छु साथीहरू, तपाईँहरू के चाहनुहुन्छ है दार्चुलाको लागि? यो बेस्ट न्युज नै हो। फेरि भन्ला न अब हामीले गऱ्यो त्यसले अलान फलाना ढिस्कान भन्ला नि, त्यो आफ्नो ठाउँमा छ। तर बालेनको नेतृत्वमा रहेको अहिलेको सरकारले भने अब तिङ्कर सडकमा र महाकाली करिडोरमा केही आशा भने जगाएको छ। म यही इन्फर्मेसन लिएर तपाईँहरूमाझ आएको थिएँ। कस्तो लाग्यो सबैले सेयर गर्नुहोला यो जानकारी र आफ्नो विचार कमेन्टमा लेख्नुहोला। फेरि भन्नुहोला है, बालेन सरकार तिङ्कर सडक महाकाली करिडोर बजेट पर्याप्त मात्रामा विनियोजन हुनुपर्छ आउँदो आर्थिक वर्षको लागि है।